एभ्रिवान, नमस्ते टासी दिली, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो डेली भ्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ एकचोटि है। अनि टासी दिले भन्न चाहन्छु म शेर्पेनी साइलीको तर्फबाट। अनि साथीहरू, आज चाहिँ पहिला चाहिँ मेरो परिचयबाट तपाईँहरू माझमा म भिडियो स्टार्ट गर्न चाहन्छु। अनि मेरो नाम चाहिँ हो सुनिता शेर्पा, शेर्पेनी साइली। अनि मेरो घर चाहिँ हो ताप्लेजुङ, ताप्लेजुङको यता गाउँतिर भनौँ न, अब ठाउँको नाम ठ्याक्कै केही भनिदिउँ कि नभनिदिउँ भनेर पनि तपाईँहरूले सुन्नु भएको छैन होला होइन। यो चाहिँ भनिन्छ कि फक्ताङलुङ गाउँपालिका भनेर भनिन्छ साथीहरू। आज म पुरै रूपमा डिटेली तपाईँहरूको माझ मेरो के अरे परिचयको साथमा उपस्थित भएको छु। अनि मैले भने नाम भने ठाउँ भने, अब योभन्दा अरू के भन्ने ठाउँ छैन। मेरो परिचय तपाईँहरूले सुनिसक्नुभयो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि मैले पहिला पहिलाको भिडियोहरूमा पनि मेरो परिचय चाहिँ राखेको थिएँ होइन। अनि त्यस पछाडि म चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु, तर पनि बिच बिचमा ग्यापहरू भइरहन्छ। अब के भन्ने, गाउँघरमा हरेक समस्याको कति धेरै समस्या हुन्छ, कहिले बिजुली बत्तीको समस्या, कहिले नेटवर्कको समस्या, कहिले नभ्याइने टाइमले अब टाइम नहुने, काम गर्दा गर्दै भिडियो भ्लगहरू गर्नु नभ्याउने, अनि त्यहाँदेखि एडिट सिडिट गर्नु नभ्याउने, अनि त्यहाँदेखि निन्द्रा छिटो लाग्ने, अनि सुत्ने, यस्तै अनेक अनेक किसिमका। कहिले कहिले भिडियो हेर्दै बस्दा यता भ्लग सलग त्यो युट्युबर सुट्युबर भएकै बिर्सिने, अरूको भ्लग हेर्दै बस्दा यस्तो अनेकौँ समस्याको बावजुद पनि मैले अब 2 दिन 3 दिन धेरैमा ग्याप गर्दै नत्र भए प्राय प्राय डेली भ्लग गर्ने मैले कोसिस गरिरहेको छु साथीहरू। अनि यही क्रममा आज पनि मैले भ्लग स्टार्ट गरेको छु। मेरो चाहिँ के कस्तो खालको भ्लग हुन्छ भन्दाखेरि नि साथीहरू, अब गाउँमा बसेपछि गाउँघरमा काम गर्ने मान्छेलाई के हुन्छ र साथीहरू, कता जाने, के देखाउने, के को कन्टेन्ट बनाउने, भुत्राको कन्टेन्ट, अनि त्यहाँदेखि अब जे चलिरहेछ आफ्नो लाइफमा, के गरिरहेछ, आज बिहान उठेदेखि दिनभरिमा आज के के काम गर्छु, मेन मेन चिजहरू मैले तपाईँहरूको माझमा यसो क्लिक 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 गरेर राख्छु साथीहरू। अनि सदा चाहिँ आज पनि यस्तै यस्तै भ्लगको साथमा उपस्थित भएको छु। अनि त्यसमाथि नि साथीहरू, हामी जस्तो मान्छेको न त क्यामेरा राम्रो, न त फोनको गति राम्रो, अब एउटा दामी क्यामेरा क्वालिटी भएको भए अनि त्यस पछाडि चट्टसँगले फेरि क्यामेरा क्वालिटी फोन सोन गतिलो भएर पनि फेरि दम चाहियो नि त साथीहरू, दम। मान्छेहरूको त अब कति खतरा बोल्ने, अनि यस्तो यताउता मान्छेहरूको माझमा गएर कुरा गर्ने होइन, मान्छेहरूसँग यसो उयो गरेर हाल्ने। आफ्नो त सोलो सोलो भ्लग क्या साथीहरू, मेरो चाहिँ सोलो भन्छ नि त्यो, एकजनाको मात्रै, एकजनाले मात्रै गाउने गीतलाई सोलो सङ भन्दो रहेछ, हो त्यस्तै मेरो चाहिँ सोलो भ्लग हुन्छ है साथीहरू। भइगएछ भने नानीहरू हुन्छ, नत्र भए म एक्लै। अनि बुढा भएको भए बुढासँग हुन्थ्यो होला, बुढा पनि घरमा छैनन्। अनि त्यहाँदेखि सोलो भ्लग साथीहरू, मेरो सोलो भ्लग छ। मेरो नाम भ्लगको नामै सोलो भ्लग राख्नु पर्ला जस्तो छ मेरो च्यानलको नाम। अनि त्यस्तो छ साथीहरू। अनि दुःख सुख गर्दै मैले चाहिँ भ्लग गर्ने कोसिस गरिरहेको छु। भ्लग गर्न थालेको 1 वर्ष हुन आँटिसक्यो साथीहरू। वाच टाइम पुऱ्याउनुलाई त साथीहरू यो जुनीमा त सम्भव होला जस्तो छैन, तैपनि अब होला नहोला तैपनि म जारी राखिरहेको छु साथीहरू। कुनै दिन भाग्य चम्की पो हाल्छ कि भनेर नि साथीहरू। अनि त्यहाँदेखि त्यही हो, अब के भन्छु भने तपाईँहरूको साथ सपोर्ट एकदम धेरै जरुरी छ। अनि त्यहाँदेखि म पनि तपाईँहरूलाई सपोर्ट गरि नै रहेको छु। तपाईँहरूभन्दा पनि मेरो अब साथीभाइहरू, मैले अरू बेला पनि अब जतिजनाले पनि हेर्नुहुन्छ मेरो भिडियोलाई, अनि मैले पनि हेर्छु, तपाईँहरूलाई त थाहा छँदैछ। अनि नयाँ साथीहरूले पनि मलाई सपोर्ट गर्नुहोला, अनि त्यस पछाडि मैले पनि तपाईँहरूलाई सपोर्ट ब्याक अवश्य पनि गर्नेछु भन्दै आजको मेरो दिन मेरो कसरी बित्छ, मेरो आजको भ्लग के हुन्छ कस्तो हुन्छ तपाईँहरूको माझमा, मेरो त केही पनि हुँदैन साथीहरू खासमा त, अब अगाडि नै भनिदिई गएँ। अब इन्ट्रेस्टिङ केही भए पो यस्तो यस्तो छ मेरो भ्लगलाई पुरा हेरेर इन्जोय गर्नु होला भने इन्जोय पनि अब गर्ने त गर्छन् पनि होला नि त। अब कामसाम गरेर यता त्यता गरेर देखाउने हो मैले, अरू के देखाउनु साथीहरू। ल साथीहरू, जेसुकै होस् आजको लागि मेरो भ्लग चाहिँ हेरिदिनु होला, के कस्तो हुन्छ। मन परेछ भने यसो लाइक साइक पनि गरिदिनु होला, मन नपरे पनि लाइक गरेर एउटा कमेन्ट छोडिदिनु होला।
अब मनै राम्रै नभए पनि एउटा राम्रो मिठो कमेन्ट छोडिदिनु होला। त्यस पछाडि मलाई खुसी मिल्छ साथीहरू, अनि त्यसपछि हौसला पनि मिल्छ मलाई। अनि त्यस पछाडि म डेली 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 भ्लग ल्याउने कोसिस गर्छु। अनि म युट्युबर बन्छु साथीहरू, बिग युट्युबर, अनि त्यहाँदेखि फेमस युट्युबर साथीहरू। एक दिन फेमस युट्युबर भएर साथीहरू देखाउने छु म भनेर चाहिँ नि लागि परेको, खै होला जस्तो छैन हौ साथीहरू। त्यही हो साथीहरू। अनि आजको मेरो काम चाहिँ रहेको छ साथीहरू, सर यहाँ हेर्न सक्नुहुन्छ। 5 मिनट त साथीहरू पुरै भाषण छाटेछु नि त, अनि 5 मिनट भइसकेको छ मैले भाषण छाड्नु थालेको। अनि अहिले चाहिँ साथीहरू मध्य दिउँसो छ साथीहरू, 12 1 बजिसक्यो, 1 बजिसक्यो। अनि त्यहाँदेखि यहाँनिर कोदो सुकाइरहेको छु। अनि यो कोदो चाहिँ अब ड्याम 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 कुट्नुपर्ने हुन्छ मेरो काम चाहिँ साथीहरू। कुखुराले छरेर हेर्नु साथीहरू, छरपष्ट पारेर। मैले पनि भर्खरै काममा गएर आएको, सुँगुरलाई सोतर लिएर आएको। अनि त्यस पछाडि यहाँनिर आएको बिजोग, खरी बिजोग रहेछ। अनि त्यहाँदेखि भ्लग पनि स्टार्ट गरेको छैन, डेली भ्लग गर्छु त भने हिजो पनि एक दिन ग्याप भयो। अनि अब फेरि आज पनि ग्याप रहनु मलाई मनले मानेन। अनि त्यहाँदेखि अब एक दुई दिन फेरि ग्याप भएपछि म त्यत्तिकै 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 अल्छीले फ्यात्त परेर त्यहाँदेखि त म बिर्सिजान्छु साथीहरू, भ्लग बनाउने जाँगरै चल्दैन। त्यही भएर चाहिँ जेसुकै होस् भनेर चाहिँ जे आयो त्यही बनाउने हो भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेँ साथीहरू। अनि आजको मेरो काम चाहिँ यो रहेको छ, मेरो कोदो कुट्ने काम रहेको छ। आज म मेरो कोदो कुटेर तपाईँहरूलाई देखाउँछु साथीहरू, कसरी कुट्छु त मैले कोदो। तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरा पनि देखाउँछु ल। अहिले ए देखाइ पो हाल्नु पऱ्यो, तर मलाई त यो कुट्नै आएन नि हस् साथी हो। हेर्न सक्नुहुन्छ यो कोदो कुट्ने लट्ठी तपाईँहरूले देख्नु भएको छ कि छैन हौ साथीहरू? मैले पनि यहीँ देखेको यो जुनीमा, मलाई तर कुट्न चाहिँ आएन कि साथीहरू। अहिले भरे म तपाईँहरूलाई कुटेर पनि देखाउँछु। मलाई नआए पनि यसरी कुट्ने भनेर तपाईँहरूलाई देखाउन चाहिँ देखाउँछु होइन। यो चाहिँ छक्क परेँ है म चाहिँ, कसरी कुट्छन् होला यस्तो लट्ठीमा त, एउटा लट्ठीमा त कुटेको देखेको थिएँ। तपाईँहरू कसले देख्नु भएको छ यस्तो चिज? इन्ट्रेस्टिङ साथीहरू, इन्ट्रेस्टिङ। मान्छेलाई गर्नु नआउने चाहिँ के छ र हौ साथीहरू होइन। अब यसलाई चाहिँ फर्स्टमा चाहिँ सब सोरेर एक ठाउँ बनाउँछु ल साथीहरू। ल साथीहरू, मैले सोरेर चट्ट बनाएँ होइन। अनि लौरो चाहिँ मैले तपाईँहरूलाई यसरी मजाले देखाइरहेको छु। यस्तो छ कोदो कुट्ने डन्ठा। त तपाईँहरूलाई मैले कुटेर त पनि देखाउँछु ल, कसरी कुट्ने होला त। तर मलाई आउँदैन हौ साथीहरू, हिजो नि कुटेर अह। यसरी कुट्ने साथीहरू, यसरी मलाई चाहिँ पारा आउँदैन, बेइज्जतै भयो त हौ। यस्तो के हो, देखाइदिउँ भनेर पावर। अरे मेरो लट्ठीले कुट्छ बरु त। आया भएन रे, पावर देखाइदिउँ भने। मेरो त खासमा त यो यसरी जान्छ कि साथीहरू, आया यसरी जान्छ होइन। तर यो अलिक यसले चाहिँ कुट्ने खालको रहेछ नि त लट्ठी चाहिँ, यसरी कुट्ने खालको रहेछ। आफ्नो हात उल्टो भइरहेछ। अनि मरिगएँ नि हौ।
अब त डरले भुत्रो हो नि, भुत्रोको तेरीमा टोक्ने भएन है, मरे। No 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 no. ल है साथीहरू, कोदो कुटाइ हुँदैछ यहाँनिर। आए खानु त जाँड तङ्बा लाएर खानु त मिठो हुन्छ कि, काम गर्नु त साह्रै गाह्रो हो साथीहरू। हातमा ठेला उठ्नु आँटिसक्यो, फलिने छाटकाट छैन, अझै पनि छ। यी तोङ्बा खानु चाहिँ साथीहरू सबैभन्दा मिठो चाहिँ कोदोकै हो। अनि फेरि साथीहरू महँगो पनि, अन्नहरूमा कोदो महँगो रहेछ नि त। अनि त्यहाँदेखि फेरि भात खानु पनि काम लाग्दैन, तर रोटीसोटी खोलेसोले खानु चाहिँ काम लाग्छ। अनि त्यहाँदेखि जाँड खानु चाहिँ विशेष गरेर सुत्केरीमा साथीहरू, सुत्केरीमा कोदोको जाँड खानुभएको छ कि छैन साथीहरू? यस्तो राम्रो हुन्छ कि। तर यो बनाउनु चाहिँ साह्रै गाह्रो, रोप्दाखेरि एउटा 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 यसरी के अरे कपाल गने जस्तै गरेर रोप्नुपर्छ। अनि त्यहाँदेखि टिप्नुपर्छ एउटा एउटा गरेर। गाह्रो साथीहरू यो कोदोको काम गर्नु। कुट्दाखेरि यहाँ ठेला उठिसक्यो साथीहरू, दुई दुईवटा यहाँ ड्याङका ड्याङ। के गर्नु त, दुःख छ नि साथीहरू। खानु पो सजिलो त, त्यो खानेलाई त थाहा हुँदैन, तर त्यो कतिको दुःख हुन्छ, कतिको उयो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्छ भन्ने कुरा थाहा हुँदैन। ए त्यही हो साथीहरू, घामले पनि पोलो। ल साथीहरू, बल्ल बल्ल कोदो कुट्ने कार्यक्रम सकियो। अनि अब जस्तो सुकै होस् कुटिराखेको। अब साग यसो सागमा उयो के अरे माटो लाउनु पऱ्यो, गोड्नु पऱ्यो भनेर हिँडेको। अनि अब काम त देखाउनै पऱ्यो साथीहरू, अरू देखाउने कुरो छैन, त्यही कामहरू त देखायो होइन। अब सागमा उयो गर्नु हिँडेको ल साथीहरू। ल साथीहरू, मैले साग चाहिँ यहाँ हेर्नुहोस् यति गोडेँ होइन, भिडियो बनाएको थिएँ साग गोडेको, खुलित्तै खुल्केछ। साग गोडेको भिडियो बनाएको ढङ्ग त छैन। अब यता यति चाहिँ गोड्नु छ है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ सोप टिप्नु आँटेको, यहाँनिर बोजूले सोप मागिरहेछ। अहिले यता माथि होइ होइ भन्छ है फेरि।
कोही पनि कुप गर्दैन।
कसरी चाहिँ टिप्नु पर्ने हो, छाट्नुपर्छ होइन बोजू? के गर्ने हो यो चाहिँ अचार खाने?
अँ हौ, यो चिज आराम
खै हाम्रो पनि चलाएको छैन फेरि, आमैले देखेर फेरि करायो भने मारिगयो नि हो फेरि। हाँ देख्यो भने कसले चलाएछ भन्यो भने छैन नि हो फेरि। के हो? हाँ माथि
खर्सानी छ भने अलिकति दिन हँ,
छैन जस्तो छ हौ। माथि हेर्नु नि त नि।
कहाँबाट गएर हेर्नु अब?
भरे घरमा आउनु नि एक दुई ढेँडी दिइपठाउँछु माथि, कहाँदेखि ल्याएको कि माथि रातो हरियो त छैन, रातो मात्रै रहेछ।
छ। मिन त्यहाँ दुङ्ग्रो रसिन छैन
त्यहाँ पनि रातो मात्रै एक दुईवटा देखिन्छ, पर हेर्नु त।
पाकेको मात्रै। अनि भरे को लिन आउनु तेरो खोर्सानी चाहिँ।
जम्मै सुकेछ नि। हाँ
सुलाङ उजा।
के गर्ने हौ?
आचार दुसेउ सिसे अझ आफू माथि म को रसिनिया सिकितै। माथि दुसेउ सिसे जुङ्गे। ओ यो सिंहले ओसे ओसे
रातो एक दुईवटा चाहिँ रहेछ। यहाँदेखि कहाँ अनि माथि फेरि निस्केर माथिदेखि पो जानुपर्छ त।
या उसो नि होस्। बे आचार दु सास लाउदी हौ।
माथि घरमा त अलिकति कहाँदेखि ल्याएको कि ल्याएको रहेछ, खोइ कहाँदेखि ल्याएको कि हो।
के म खुवाथे नि। यो चाहिँ कस्तो लाग्छ ल।
ल मैले फेरि कसले चलायो भन्छन् होला, त्यही भएर यहाँ उठाएर राख्नुपर्छ। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। मेन्जो सेन्जो यताउता काम गरेको भिडियोहरू बनाएँ, भन्दा लामो चाहिँ नबनाऊ होला होइन। अनि के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनु होला। अहिले म चाहिँ यहाँ साग गोडेर घरमा आएको, साग गोडेको भिडियो बनाएको थिएँ कि साथीहरू, भएन रहेछ। अनि त्यही भएर दिमाग खराब भइरहेछ। आजको चाहिँ यही छोटो मिठो, अब मिठो त के भन्नु, छोटो भ्लग भयो। अनि अब के कस्तो लाग्यो, आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट पाइराखौँ भनेर भन्नु त भनिन्छ नि। 100 भ्युज पुग्नु गाह्रो छ, त्यही पनि ठिकै छ। अनि अब निरन्तरता दिनेछु। आजको भ्लगबाट चाहिँ म यही यस्तै यस्तै कुराहरू गर्दै बिताउँछु ल। Bye bye. अब म चाहिँ घरको धन्दा यताउता गर्नुपर्ने, कुखुराहरू कराएर मर्न आँटिसक्यो। ठेला पनि उठ्यो कोदो कुट्दाखेरि अनि कोदालो खन्दाखेरि। अब भने आगो सागो फुकेर यताउता गरेर म बेलुकाको धन्दा मन्दा यताउता गर्नुपर्ने हुन्छ। ल बाई बाई।